안녕하세요. नमस्ते यहाँहरू सबैजनालाई। म थुङदेमुन के.एल.सी धरानबाट कोरियन भाषा प्रशिक्षक खेम लिम्बू यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु थुङदेमुन के.एल.सी को युट्युब च्यानलमा। यस युट्युब च्यानल मार्फत सञ्चालन भइरहेको कोरियन भाषाको बेसिक कोर्सलाई निरन्तरता दिनका लागि आज पनि यहाँहरू समक्ष 27औं भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ म तपाईहरुलाई यस 27औं भिडियो मार्फत मुन्जाङ मान्दोल्गी वाक्य निर्माण जुन चाहिँ उदाहरण नम्बर 3 मा छ र यो उदाहरण 3 मा चाहिँ ठाउँसँग सम्बन्धित वाक्यहरू छ, यो बारे तपाईहरुलाई म सिकाउँदैछु। यो भिडियो तपाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने हाम्रो भिडियोलाई लाइक गर्नुहोला र हेरिसकेपछि तपाईलाई कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला र हाम्रो च्यानलबाट कोरियन भाषा सम्बन्धित कुराहरू जान्न चाहनुहुन्छ भने सब्स्क्राइब पनि गर्नुहोला भन्दै अब हामी विषयतर्फ लागौँ है त। यहाँ 19 मा छ मुन्जाङुल मान्दोल्गी छ, वाक्य निर्माण गराई फोगी साम, उदाहरण नम्बर 3 छ। र यहाँ देख्दै हुनुहुन्छ औपचारिक वाक्य फर्मल सेन्टेन्स, अनौपचारिक वाक्य इन्फर्मल सेन्टेन्स छ। यो औपचारिक वाक्य र अनौपचारिक वाक्यको बारेमा मैले अघिल्लो भिडियोहरूमा पनि भनिसकेको छु, तैपनि फेरि म एकचोटि भन्छु। औपचारिक वाक्य भनेको चाहिँ अलिकति छोन्देत अथवा नोफिममाल र अनौपचारिक भनेको चाहिँ फानमाल साधारण भाषा हो। यो चाहिँ अलिकति आदरात्मक सेन्टेन्स पर्छ भने यो चाहिँ अलिकति नजिकका सम्बन्ध र आफूभन्दा सानोहरूसँग प्रयोग गरिने यो चाहिँ वाक्य हो र हामीले यो दुईटै चाहिँ जान्नुपर्छ है त। अब उदाहरणबाट हेरौँ। यगिनोन अदिम्निका भनेको छ, यो ठाउँ चाहिँ कहाँ हो अथवा यहाँ चाहिँ कहाँ हो भन्न पनि सकियो। 1번 시장입니다. बजार हो। 2번 사무실입니다. Office हो। इन्फर्मलमा जाउँ। 1번 여기는 어디예요? यो ठाउँ चाहिँ कहाँ हो? 2번 가게예요. पसल हो। 2번 마트예요. Mart हो। 그리고 2번 거기는 어디입니까? त्यो ठाउँ चाहिँ कहाँ हो? 1번 시청입니다. City हल हो। 2번 도청입니다. अञ्चल कार्यालय हो, प्रदेश कार्यालय। 그리고 2번 거기는 어디예요? त्यो ठाउँ चाहिँ कहाँ हो? 구청이에요. जिल्ला कार्यालय हो। 2번 광역서예요. 광역서예요. सरकारी कार्यालय हो। 그리고 3번 저기는 어디입니까? त्यो ठाउँ चाहिँ कहाँ हो? 1번 병원입니다. Hospital हो। 2번 약국입니다. Medical हो। 저기는 어디예요? त्यो ठाउँ चाहिँ कहाँ हो? 우체국이에요. 우체국이에요. हुलाक हो। 2번 보건소예요. यहाँनिर यस्तो गर्नुहुन्छ, यहाँ मिस्टेक भएछ। 보건소예요. स्वास्थ्य कार्यालय हो। अब यहाँदेखि माथि चाहिँ यगिनोन, खगिनोन, छगिनोन भन्ने त्यो सब्जेक्टको रूपमा भने अब चाहिँ यगिगा, खगिगा, छगिगा यहाँ भन्न सिकाइएको छ। यो गा पनि हुन्छ र नुन पनि लाग्छ, दुईटै प्रयोग हुन्छ। 4मा छ यगिगा अदिम्निका, यो ठाउँ चाहिँ कहाँ हो? 1번 서점입니다. पुस्तक पसल हो। 도서관입니다. Library हो। 4번 여기가 어디예요? यो ठाउँ चाहिँ कहाँ हो? 1번 문구점이에요. Stationery हो। 2번 학원이에요. 학원이에요. Institute हो। 거기가 어디입니까? त्यो ठाउँ चाहिँ कहाँ हो? 공항입니다. Airport हो। 2번 항구입니다. बन्दरगाह हो। 거기가 어디예요? 버스 정류장이에요. 버스 정류장이에요. बस स्टप हो, बस रोक्ने ठाउँ। 2번 기차역이에요. 기차역이에요. रेल स्टेसन हो। 그리고 6번 저기가 어디입니까? त्यो ठाउँ चाहिँ कहाँ हो? 여행사입니다. 여행사입니다. ट्राभल एजेन्सी हो। 항공사입니다. 항공사입니다. एयरलाइन्स हो। 6번 저기가 어디예요? त्यो ठाउँ चाहिँ कहाँ हो? 이발소예요. 이발소예요. सैलुन हो। 2번 주유소예요. 주유소예요 भनेको पेट्रोल पम्प हो। मैले यहाँ तपाईहरुलाई 여기는 अथवा यहाँ 여기가 छ, यो दुईटै कुरा सिकाउन खोजिएको छ र यहाँ ठाउँसँग सम्बन्धित वर्ड मिनिङहरू मैले एकदमै फर्मल र इन्फर्मल गरी दुईवटा राखेको छु। यो हेरेर पनि तपाईले धेरै जान्न सक्नुहुन्छ है त। अब फेरि केही उदाहरणहरू छ। यहाँनिर थेवा छ, थेवा भनेको वार्ता। यो वार्ता कसरी छ हेरौँ। थेवा छ, यो वार्ता भयो। गाले भन्छ 7번 여기가 어디입니까? फर्मल भयो। र इन्फर्मलमा चाहिँ 여기가 어디예요? यो ठाउँ चाहिँ कहाँ हो? तर सर्टकटमा 어디예요 मात्रै भनेको छ। यो सिक्नलाई दुईटै राखेको, अब दुईटै चाहिँ बोलिँदैन एकैचोटि। तपाईलाई अब कस्तो अवस्थामा यो प्रयोग गर्ने हो, फर्मल इन्फर्मल, त्यो अवस्था हेरेर चाहिँ हामीले बोल्नुपर्ने हुन्छ। तर यहाँ चाहिँ सिक्नलाई दुईटै राखिएको है त। र नाले भन्छ 여기는 결혼식장입니다. यो ठाउँ चाहिँ विवाह पार्टी स्थल हो अथवा 결혼식장이에요। अर्थ एउटै भयो, विवाह पार्टी स्थल। गाले भन्छ 결혼식장입니까? यो चाहिँ विवाह गर्ने ठाउँ हो, विवाह पार्टी हो भनेको छ। 결혼식장이에요 भनेर। अब नाले भन्छ ने, यस भनेको हजुर भनेको 결혼식장입니다। यो चाहिँ विवाह पार्टी हो। गाले भन्छ अब 노래방이 아닙니까? यो चाहिँ गीत गाउने कोठा होइन र भन्छ। फेरि यो चाहिँ गाले पहिला भन्यो यो चाहिँ विवाह पार्टी हो भन्छ, ने विवाह पार्टी हो भन्छ। अनि फेरि यो चाहिँ गीत गाउने कोठा होइन भन्छ। अनि नाले भन्छ 노래방은 거기입니다। नोरेबाङ चाहिँ उ त्यो हो भनेर कुरा टुङ्गिएको छ। त्यसै गरेर फाल्बन गाले भन्छ 여기는 대학교입니까? यो ठाउँ चाहिँ विश्वविद्यालय हो भनेको छ। अथवा इन्फर्मलमा 대학교예요, विश्वविद्यालय हो भनेको छ। अनि नाले भन्छ 대학교가 아닙니다। 대학교가 아니에요। यो चाहिँ विश्वविद्यालय होइन भनेको छ। यहाँ नामको पछाडि इ र ग लाइन्छ होइन भनेको ठाउँमा, र यहाँ यो भएको कारण यहाँ गा लगाइएको छ है त। अब गाले भन्छ 대학교가 아닙니까? 대학교가 아닙니까? विश्वविद्यालय होइन, 그럼 त्यसो भए 어디입니까? कहाँ हो त भनेको छ। यहाँ चाहिँ यो स्ल्यास हुँदैन। अनि नाले भन्छ 대사관입니다। 대사관입니다। यो चाहिँ दूतावास हो। 대사관이에요, दूतावास हो, एउटै अर्थ लाग्यो। त्यसै गरेर 9मा जाउँ। 거기는 주민센터입니다। 거기는 주민센터입니다। यो चाहिँ नागरिक सेन्टर हो अथवा 주민센터예요, नागरिक सेन्टर हो भनेको छ। अनि नाले भन्छ ने हजुर 주민센터입니다। हजुर नागरिक सेन्टर हो।
अथवा इन्फर्मल भन्नु पर्यो भने 네 주민센터예요। हजुर, नागरिक सेन्टर हो। अनि गाले भन्छ 고용센터가 아닙니까? 고용센터가 아닙니까? यो चाहिँ रोजगार सेन्टर होइन। 고용센터가 아니에요? रोजगार सेन्टर यो होइन र भनेको छ गाले। फेरि नाले भन्छ 네 아닙니다। हजुर, रोजगार सेन्टर होइन। 네 아니에요। हजुर, रोजगार सेन्टर होइन है भन्दैछ। अब 10मा 여기는 관리실입니다। यो चाहिँ व्यवस्थापक रुम हो। 여기는 관리실입니까? यो चाहिँ व्यवस्थापक कोठा हो भनेको छ। नाले 관리실입니까? 관리실입니까? व्यवस्थापन अथवा व्यवस्थापक कोठा अरे। 관리실이 아닙니다। यो चाहिँ व्यवस्थापक कोठा होइन। 여기는 경비실입니다। यो चाहिँ सुरक्षा गार्ड बस्ने कोठा हो भनेको छ। अनि गाले भन्छ 그건도 경비실입니까? त्यो ठाउँ पनि गार्ड बस्ने रुम हो भनेको छ। यहाँ दो भनेको चाहिँ पनि हो, दो भनेको पनि। 그건도 त्यो ठाउँ पनि 경비실입니까? गार्ड बस्ने रुम हो भनेको छ है। फेरि एकचोटि म यहाँ 10लाई दोहोऱ्याएँ। गाले भन्छ 여기는 관리실입니까? यो चाहिँ व्यवस्थापक कोठा हो भनेको छ। अनि नाले भन्छ के भन्छ त भन्दाखेरि व्यवस्थापक कोठा हो अरे भन्छ। फेरि उसले चाहिँ त्यसैलाई रिभिजन गर्छ 관리실이 아닙니다। यो चाहिँ व्यवस्थापक कोठा होइन, कहाँ हो त? सुरक्षा गार्ड बस्ने रुम हो भनेको छ। अनि 그건도 경비실입니까? ऊ त्यो पनि व्यवस्थापक अथवा सरी गार्ड बस्ने रुम हो भनेको छ। अनि नाले भन्छ 그건도 경비실이 아닙니다। त्यो पनि व्यवस्थापन सरी रुम बस्ने गार्ड चाहिँ गार्ड बस्ने रुम होइन। 그것은 회의실입니다। त्यो ठाउँ चाहिँ मिटिङ रुम हो भनेको छ। फेरि यहाँनिर 그건도 त्यो ठाउँ पनि 경비실이 아닙니다। त्यो ठाउँ पनि के हो त? सुरक्षा गार्ड बस्ने रुम होइन है, त्यो त मिटिङ रुम पो हो त भनेर भनेको छ। अनि गाले भन्छ आ 알겠습니다। ए बुझेँ हजुर भनेको छ। त्यसै गरी 11मा 여기는 고객 상담 센터입니까? यो ठाउँ चाहिँ ग्राहक परामर्श सेन्टर हो भनेको छ। नाले 아니요 अह 고용노동부입니다। यो ठाउँ चाहिँ रोजगार मन्त्रालय हो भनेको छ। अनि गाले भन्छ 거기는 출입국 관리사무소입니까? 거기는 출입국 관리사무소입니까? त्यो ठाउँ चाहिँ अध्यागमन कार्यालय हो भनेको छ। नाले 아니요 अह 이주 여성 긴급 지원 센터입니다। 여기 아니요 이주 여성 긴급 지원 센터입니다। यो चाहिँ आप्रवासी महिला सहयोग केन्द्र हो भनेको छ। ल त मैले आज तपाईहरुलाई यस 27औं भिडियो मार्फत वाक्य निर्माण गर्ने क्रममा उदाहरण नम्बर 3 मा चाहिँ जुन ठाउँसँग सम्बन्धित कुराहरू सिकाएँ, पक्कै बुझ्नुभयो होला भन्ने आशा राख्दछु। र तपाईहरुले यो भिडियो सुरुदेखि यतिन्जेलसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जाँदा जाँदै अर्को कुरा के भन्न चाहन्छु भने यदि तपाईँ कोरियन भाषा, जापानिज भाषा अध्ययन गर्न चाहनुहुन्छ भने तपाईको लागि लोकेसन छ धरानको आचार्य लाइन वडा नम्बर 9 विष्णु मेमोरियल स्कुलको पूर्वपट्टिको बिल्डिङमा छ, अथवा भानुचोकमा रहेको वडा प्रहरी कार्यालयको पछाडिपट्टि आउनुभयो भने हाम्रो सेन्टरलाई देख्न सक्नुहुन्छ। हामीलाई चाँडै सम्पर्क गर्नुहोस् है। अब म तपाईहरुलाई अर्को भिडियोमा चाहिँ केही लोकेसन सम्बन्धित कुराहरू लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि यहाँहरूबाट बिदा लिन चाहन्छु। हस्त नमस्ते।